मर्निङ। तपाईँलाई यादै छ, म हिजो फालुटमा आइपुगेको थिएँ है। अनि फालुटबाट चाहिँ यहाँनिर सनराइज भ्यू पोइन्ट हेर्दै आएको। यहाँबाट माथि चाहिँ तपाईँले स्लिपिङ बुद्ध अझै दामी देख्ने रहेछ, कञ्चनजङ्घा अझै राम्रोसँगले यहाँबाट देख्ने रहेछ, 360 भ्यू। प्लस यहाँबाट चाहिँ माउन्ट एभरेस्ट पनि देख्ने रहेछ है, महाकालहरू। यहाँबाट म्यासिभ तपाईँले देख्नुहुँदैछ। यहाँबाट यो तपाईँले देख्नु भएको कञ्चनजङ्घा अहिले झन् राम्रो देख्नुहुन्छ। अनि यहाँ चौरी गाईहरूले यसरी स्वागत गरिरहेको छ यहाँ यतापट्टि। यहाँ धेरै तपाईँले सैलानी भनौँ या एउटा लोकल टुरिस्टै यहाँनिर हिँडिरहेको छ भने बङ्गालीहरू पछाडि आउँदैछ। सो मेरो साथीहरू त निकै माथि पुगिसक्यो है। तल भन्नुपर्दा यो फर्स्टको कुम्भकर्ण अरे हो, त्यहाँदेखि यताको यो चाहिँ कञ्चनजङ्घा अरे, यो हामीले देखेको। त्यहाँदेखि यता यो टुप्पो टुप्पो काभ्रोहरू के के अरे, त्यसो के केहरू अरू अरू त के भन्दो रहेछ है। अनि यहाँको खास स्लिपिङ बुद्ध देख्ने चाहिँ हेर्नुहोस् है, टक्कै सुतिरहेको जस्तो, मान्छे सुतिरहेको जस्तो। मलाई हिँड्नु एकदमै साह्रो परिरहेको छ साथीभाइहरू। मलाई हाई अल्टिट्युडमा अलिकति साह्रै पर्छ, अक्सिजन कम्ती पर्छ, तर पनि म हार खाएको छुइनँ। मेरो साथीहरू बिचरा मैले नै जाँदै गर्नु भने पर्खिँदै थियो, जाँदै गर्नु म बिस्तारै आउँछु, बाटो चाल पाइहाल्यो भने यतिकै होइन, तलबाट बाटो देखेको थिएँ। अनि म हार नखाइकन हिँडेर जाँदैछु र यो चाहिँ वर्थ रहेछ है। त्यस्तै क्या त्यो मैले एकदम हार्डवर्क गरेर क्लाइम्ब गरेर आएर चाहिँ यहाँनिर देख्दा चाहिँ मेरो थाकेकोहरू सबै हरायो क्या। अनि जाँदैछु तर पनि पुग्न आँटेको छु। यो देख्दा मलाई अझै ऊर्जा आइरहेको छ। अनि पर तपाईँले हेऱ्यो भने सनरेजको पर सनरेज देख्दैछ तपाईँले, सनराइज हुँदो रहेछ पर पर हेर्नुहोस् न, लुकिङ सो ब्युटिफुल। आमामा, ए सनराइजको भ्यू, वाह साथी हो, सनराइजको भ्यू हेर्नुहोस् यता। यो चाहिँ म अहिले छु फालुट है, यहाँनिर फालुटमा। हिजो म सन्दकपुमा थिएँ, सिङ्गालीला रेन्जमा छु है। अनि तपाईँको यसको पर हेर्नुहोस् न फेरि, यी यो टक्कै उयो चढेको क्या, यसमा रङ थपेको हेर्नुहोस् न, हो रङ थपिँदै जाँदैछ। अनि परको तपाईँलाई सनराइज भ्यू नै म अलिक देखाइदिन्छु। यी यत्तिको भइसक्यो, आइसक्यो यत्तिको। एकछिन हेरौँ है, म बोलेको बोलेको गरेँ भन्छ होला फेरि साथीभाइहरूले। यो पेन्टिङ गरेको जस्तो लागेको साथीहरू, टक्कै है पेन्ट गरेको जस्तो छ नि। सनराइज, फालुटको सनराइज पर निकै नै स्लिपिङ बुद्धलाई पुरा उयो लगाइसकेको छ। अहिले कुम्भकर्ण रेन्जमा पनि हेर्नुहोस्, त्यहाँनिर पनि आइराखेको छ उयो, यसको सनराइज है, त्यहाँ लागिसकेको छ। ए हो, यसको जुन चाहिँ ब्युटी देखिरहनु भएको छ तपाईँले कञ्चनजङ्घाको रेन्जको, यो त हेऱ्यौँ हामीले। प्लस तपाईँलाई मैले सनराइज भ्यू पोइन्ट पनि देखाएँ, यहाँबाट जतिको सनराइज देख्छ है त्यो पनि देखाएँ। अब म तपाईँलाई माथि माउन्ट एभरेस्टको भ्यू देखाउन जाँदैछु है साथी हो। यो फालुटको भ्यू पोइन्ट चाहिँ यहाँ रहेछ। हावा जोड चलाउँदो रहेछ, डिसब्यालेन्स गर्दो रहेछ मान्छेले। यहाँबाट भ्यू हेर्नुहोस् है, मैले फालुटको टुप्पोमा आइपुगेँ। अनि फेरि तपाईँलाई देखाउन चाहन्छु माउन्ट एभरेस्ट, वर्ल्डको सबैभन्दा हाइएस्ट माउन्टेन।
देख्दा मलाई एकदमै खुसी लाग्यो। अनि यतापट्टि तपाईँको 360 भनेपछि यहाँ सबै लभली।
त्यो बर्नुन्से।
हजुर हजुर।
बर्नुन्से, अन्त त्यसको अलिक यता वाइट वाइट सानो, हजुर, त्यो नुप्से भन्छ।
यो हजुर।
अन्त यो जुन चाहिँ फ्ल्याट छ नि पुरै, त्यो चाहिँ चामलाङ।
हजुर, फ्ल्याट यो डल्लै।
हजुर, पुरै चामलाङ इस्ट वेस्ट।
ए, इस्ट वेस्ट है।
हजुर।
अनि यो यता पछाडि छ नि लास्टको।
यता यो साइडको चाहिँ यो चामुलुङजो।
ए, चामुलुङ।
हजुर। अन्त
भनेपछि एभरेस्ट चाहिँ यो बिचको।
हजुर, त्यो मकालु ठुलो भयो, त्यसको पछाडि लेफ्ट साइडको सानो।
ए, त्यस्तो रहेछ है। हजुर।
अन्त यता साइडमा छ थ्री सिस्टर। यता यता यता।
कुन चाहिँ यता योहरू?
हजुर हजुर, यो तिनवटा पिक, हजुर, थ्री सिस्टर।
यो टुप्पो? ए, थ्री सिस्टर है यो चाहिँ।
हजुर।
ए,
अन्त यताको त यो स्लिपिङ बुद्ध पुरै कञ्चनजङ्घा रेन्ज भयो।
यसो तपाईँले कुम्भकर्ण।
हजुर, यो टाउको कुम्भकर्ण भयो, त्यो चाहिँ बडी भयो, हाम्रो मेन बडी पार्ट्स कञ्चनजङ्घा। अन्त यता फिट खुट्टा चाहिँ पाण्डिम।
यो चाहिँ
हजुर। अन्त यता हाम्रो एउटा भुटान पिक पनि देख्छ यता यहाँ पछाडि।
यो चाहिँ
हजुर, वाइट, हजुर, त्यो अग्लो, यो चाहिँ चामुलरी भुटान पिक।
ए, अच्छा, अरू छैन है।
अरू हजुर त्यस्तै।
यो बिचको छ नि, यो
यो हाम्रो अगाडि यो टपको छ नि, यो सिङ्गलिला टप यही हो।
हजुर, ए यो यो this one.
यो हजुर। हजुर, त्यहाँबाटै हजुर मुनि कालीझारहरू हुँदै च्यावान्जिङ उत्तर।
ए, सिङ्गलिला टप यो। ए, यहाँबाट जान्छ चियाभन्ज्याङ।
हजुर, यो मुनिको।
ए, ओके ओके, यो पर देखेको
यिनीहरू सबै यो नेपाल रेन्जै हो यिनीहरू। हजुर हजुर।
नेपालको रेन्जहरू है यिनीहरू है।
यो कञ्चनजङ्घा आधादेखि चाहिँ अब हाम्रो यता चाहिँ पुरै नेपालकै रेन्ज पर्छ।
ए, तपाईँको यो एउटा यो हिमाल छ नि, यो दुईवटा देख्दैछ नि, दुईवटा कि हो, यो चाहिँ कुन हो?
हजुर, यो सिम्बो,
ए, यो दुइटै।
यो खुट्टा भयो पाण्डिम, यो सेतो टुप्पा सेतो भएको। अन्त यो पछाडि त्यो यस्तो हिमाल देख्दैछ, त्यो चाहिँ सिम्बो हो। अन्त यो बिचको यता साइडमा चाहिँ गोचा पिक, सन्दकपुर, त्यो बादल लागेको छ नि, त्यसको टप सन्दकपुर त्यही हो।
ए, सन्दकपू यो। ए,